नेपालको दूरसञ्चार इतिहासकै सबैभन्दा चर्चित सेयर कारोबारमध्ये एक मानिएको एनसेलको स्वामित्व हस्तान्तरण प्रकरण अझै पूर्ण रूपमा टुङ्गिएको छैन। मलेसियाली कम्पनी आजियाटाले सन् 2023 को अन्त्यतिर एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतमा दर्ता भएको स्पेक्टलाइट युके कम्पनीलाई बिक्री गरेपछि सुरु भएको विवाद कारोबार, करछली, कानुनी प्रक्रिया, विदेशी लगानी र राष्ट्रिय हितसँग जोडिएको भन्दै संसद, सरकार, अदालतसम्म पुगेको थियो। त्यही विवादको अध्ययन गर्न तत्कालीन सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा सेयर बिक्री प्रक्रिया, कानुनी अवस्था, राजस्व प्रभाव, विदेशी लगानीमा पर्ने असर लगायत विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन उच्च स्तरीय समिति गठन गर्यो। समितिले अध्ययनपछि आफ्नो प्रतिवेदन सरकारलाई बुझायो। लामो समयसम्म गोप्य राखिएको उक्त प्रतिवेदन केही दिन अघि मन्त्री परिषदको निर्णय मार्फत सार्वजनिक गरियो। तर प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय विरुद्ध एनसेल सर्वोच्च अदालत पुग्यो। सर्वोच्च अदालतले प्रारम्भिक सुनवाई गर्दै प्रतिवेदन सार्वजनिक गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। साथै सरकारलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न पनि आदेश दिएको छ। तर प्रतिवेदन सार्वजनिक भइसकेको छ। अब अदालतको आदेशले केलाई रोक्छ? प्रतिवेदन सरकारी वेबसाइट वा आधिकारिक प्लेटफर्ममा राखिएको छ भने अदालतले अन्तिम फैसला नआउँदासम्म सरकारले त्यसलाई हटाउन वा पहुँच सीमित गर्ने सम्भावना रहन्छ। तर सामाजिक सञ्जाल, सञ्चार माध्यम वा अन्य माध्यमबाट बाहिरिसकेको सामग्री पूर्ण रूपमा नियन्त्रण गर्न भने लगभग असम्भव हुन्छ। अर्कोतर्फ अदालतले आफ्नो आदेशमा गोपनीयताको हक, कर सम्बन्धी सूचना र व्यापारिक गोप्य विवरणको संरक्षणलाई विशेष महत्त्व दिएको देखिन्छ। सर्वोच्चले प्रतिवेदनमा कम्पनीका लगानीकर्ता, सेयर कारोबार, कर विवरण, व्यावसायिक रणनीति र व्यापारिक गोप्य सूचनाहरू समावेश हुन सक्ने भन्दै यस्ता विवरण सार्वजनिक हुँदा लगानीकर्ताको हित प्रभावित हुन सक्ने प्रारम्भिक निष्कर्ष निकालेको छ। अबको प्रक्रिया के हुन्छ त? पहिलो चरणमा नेपाल सरकार, मन्त्री परिषद, सम्बन्धित मन्त्रालय र अन्य विपक्षी निकायहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्नेछन्। सरकारले किन प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, सार्वजनिक हित के थियो र किन यो सूचनाको हक अन्तर्गत आउँछ भन्ने विषयमा आफ्नो कानुनी आधार पेश गर्नुपर्नेछ। दोस्रो चरणमा अदालतले दुवै पक्षको बहस सुनेर अन्तरिम आदेशलाई निरन्तरता दिने वा खारेज गर्ने निर्णय गर्न सक्छ। यदि अदालतले अन्तरिम आदेशलाई निरन्तरता दियो भने अन्तिम फैसला नआउँदासम्म प्रतिवेदनको आधिकारिक प्रयोग सीमित हुन सक्छ। तर यदि आदेश खारेज भयो भने सरकारले प्रतिवेदनका आधारमा थप अनुसन्धान, कारबाही वा नीतिगत निर्णय अघि बढाउन सक्नेछ। अहिलेको अवस्थामा प्रतिवेदन सार्वजनिक भइसकेको भए पनि विवाद समाप्त भएको छैन, बरु अब कानुनी लडाईँको मुख्य चरण सुरु भएको छ। सर्वोच्च अदालतको अन्तिम फैसला नआउँदासम्म यो विषय नेपालको कानुनी, आर्थिक र लगानी वातावरणसँग जोडिएको महत्त्वपूर्ण बहसको केन्द्रमा नै रहने देखिन्छ। अबको फैसला एनसेलका लागि मात्र होइन, नेपालमा भविष्यका ठूला लगानी र सार्वजनिक उत्तरदायित्व सम्बन्धी मुद्दाहरूका लागि समेत महत्त्वपूर्ण नजिर बन्न सक्नेछ। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।